परिवारको इच्छा अनुसारको स्वस्थ ताजा तरकारी उपयोग गर्न पाइने, दैनिक किन्नका लागि प्रयोग हुने पैसाको बचत हुने सँगै समयको पनि बचत हुने गर्दछ। पक्के घर अनुसार निकालिएका कौसी, उपयुक्त आकारका भाँडा, गमला, फ्रेम, बाकस तथा अन्य संरचना राखी तरकारी खेती गर्न सकिन्छ। माटोको गमला, आधा काटिएका ड्रम, मालसामान प्याक भएका पुराना बोरा र प्लास्टिकका थैला आदि कौसी खेतीमा प्रयोग गर्न सकिने कौसी तरकारी व्यवसायीहरू बताउँछन्। कौसीमा फल्ने तरकारी लौका, घिरौला, जुकेनी, काउली, खुमल ज्यापु, silver cup, white cup, broccoli, सिमी, बोडी, रामतोरिया, प्याज, सलगम, मुला, कागती, टमाटर आदि रहेका छन्। सधैँ सिजन अनुसार कौसीमा धनियाँ, लसुन, पालुङ्गो, जिरीको साग आदि जस्ता तरकारीहरू समेत कौसीमा फलाउन सकिन्छ।
सिजन अनुसारको सिमी भयो, बोडी भयो, करेला हैन, लौका पनि लगाउन सकिन्छ। त्यस पछाडि यो क्याप्सिकम पनि लगाउन सकिन्छ। अब काउली पनि, काउलीको लागि चाहिँ अलिक बढी स्पेस चाहिन्छ, त्यसले गर्दा काउलीमा चाहिँ मैले त्यस्तो इन्ट्रेस्ट राखेको छैन। अब साग, रायोको साग पनि लगाउन सकिन्छ। जस्तो एउटै जारमा भन्नुहोस् न, जस्तो मानौँ यो कागतीको रोपेको चाहिँ भयो, यसको वरिपरि म दुईवटा अथवा तिनवटा रायोको साग लगाउन सक्छु। त्यसले के गर्यो भने मेरो कागतीलाई पनि डिस्टर्ब गरेन, सागलाई पनि डिस्टर्ब गरेन।
दैनिक भान्साबाट निस्कने कुहिने फोहोर मैलाबाट मल निर्माण गरी वातावरण प्रदूषण नियन्त्रण गर्न तथा कौसी तरकारी खेतीबाट सहरी क्षेत्रमा हरियाली प्रवर्तन गर्न समेत सकिनेछ। कौसी खेतीका लागि प्रशस्त घाम लाग्ने तथा सजिलैसँग पानी दिन सकिने तथा गोडमेल गर्न सकिने निकासको उचित प्रबन्ध भएका ठाउँहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। घरले थाम्न सक्ने तौललाई ध्यानमा राखी खुल्ला छतमा माटो वा अन्य बिरुवा हुर्काउन सकिने पदार्थहरू जस्तै कोकोपिट र माटो वा प्रारङ्गिक मलको मिश्रण राखी खेती गर्न सकिन्छ। कौसी खेतीका लागि खेर गएका सड्ने वस्तु कुहाई घरमै मल बनाउन सकिन्छ। यो 12 महिना सिजन अनुसार तरकारी लगाउन सकिने व्यवसायीहरू बताउँछन्। आवश्यकता अनुसार खाद्य तत्त्व आपूर्ति गर्न रासायनिक मलको समेत प्रयोग गर्न सकिन्छ। कौसी खेतीबाट उत्पादन भएका तरकारीहरू स्वास्थ्यका लागि फाइदाजनक भएको कौसी खेती कृषक बताउँछन्।
सबैभन्दा पहिला त हामी शुद्ध खान पाउँछौँ एक। दोस्रो कुरा, हाम्रो भान्साबाट उत्पादन भएको कुहुने वस्तुलाई मल बनाएर प्रयोग गर्दाखेरि त्यो रिसाइकल पनि भयो, दुई। तेस्रो कुरा, अनावश्यक काममा समय बिताउनुभन्दा यसमा समय बिताउँदाखेरि प्रोडक्टिभ भयो के हाम्रो हरेक समय चाहिँ भ्यालुएबल छ।
तरकारीका बिरुवालाई आवश्यक खाद्य पदार्थ दिन सकेमा मात्र राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुरामा ध्यान दिन सबै कौसी खेती गर्ने व्यक्तिले ध्यान दिन जरुरी छ। कौसी खेती कम माटोमा तरकारी खेती गरिने प्रविधि भएकाले समुचित रूपमा मल खादको व्यवस्थापन गर्न अत्यावश्यक हुन्छ। मल खादको प्रयोग गर्दा लगाइएको तरकारी बालीको किसिम, आवश्यकता, मल खादको मात्रा आदि कुरालाई ध्यान दिन आवश्यक छ। कौसी तरकारी खेती गर्न लगाउने बाली अनुसार उपयुक्त माटोको छनौट गर्न विज्ञले सुझाव दिएका छन्।